नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र बीच हुन लागेको एकताको विषय अनि यो एकता पछाडि हुने यी दुई पार्टीको आगामी रणनीति र पार्टी सञ्चालनका विधि लगायतसँगै अहिले जुन परिवर्तित राजनीतिक अवस्था छ र यो राजनीतिक अवस्थालाई अगाडि बढाउन अथवा मुलुक जुन सङ्कटमा फसेको छ यसको निकासका लागि अहिले यति बेला अन्तरिम सरकार छ, जुन सरकारले चुनावका लागि 6 महिनाको समयावधि पाएको छ र चुनावको लागि दलहरू कसरी सरकारसँग सहकार्य गर्ने अथवा सुरुवाती चरणदेखि नै नेकपा समाजवादीले चाहिँ भन्दै आएको छ कि चुनाव मार्फत नै मुलुकलाई निकास दिनुपर्छ भनिरहँदा आगामी चुनावमा अब यी पार्टीहरू अर्थात् समाजवादी र माओवादी केन्द्र बीचको एकता लगायतमा नै आजको संवाद केन्द्रित हुनेछ र यसका लागि आज मसँग हुनुहुन्छ नेकपा समाजवादीका नेत्री, एकजना पोलिटब्युरो सदस्य हुनुहुन्छ चुनु केसी खड्का। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। हजुर, धन्यवाद।
अब सुरुमै मैले मूल विषयवस्तुतर्फ नै लैजान चाहेँ यहाँलाई। अहिले आएर जसरी तपाईँहरू चाहिँ माओवादी केन्द्रसँग एकता गर्ने भन्ने हिसाबमा नेताहरूको अनौपचारिक औपचारिक छलफलहरू भएको हामी सुनिरहेका छौँ र केही दिनमै यहाँहरूको केन्द्र समितिको बैठक पनि त्यही विषयमा केन्द्रित हुनको लागि बोलाइएको छ भनिएको छ।
हजुर
अब लगभग तपाईँहरू एकतामा जानुपर्छ भन्नेमा पुगिसक्नु भएको हो।
हजुर, अब अहिलेको कस्तो छ भनेदेखि समय देश एउटा विषम परिस्थितिमा छ हैन। सबै दलहरू तपाईँ हिसाब गर्ने भने नेपालमा 123-24वटा राजनीतिक दलहरू छन्, यो टुक्रिएको अवस्था छ। कुनै कुरा पनि ताली पनि एक हातले बज्दैन भन्ने कुरा हामीले जानका हामीलाई थाहा नै छ। त्यसैले अब कम्युनिस्टहरू विचारले एक ठाउँमा एउटै विचार छ, एउटै उस्तै उस्तै खालको सिद्धान्तहरू छ, तर सङ्गठनको हिसाबले छुट्टै छुट्टिएको अवस्था छ। र यो अवस्थाले अब देशलाई स्थायित्वतिर लानुपर्छ। राजनीतिक स्थिरता छैन, सरकारमा स्थायित्व छैन। हामीले खोजेको स्थिरता र स्थायित्व त नेपाली जनताले खोजेको, त्यसको आवश्यकता महसुस गरेर नेकपा एकीकृत समाजवादी लगायत जुन वाम मोर्चाहरू छन् त्यो 6वटा वाम मोर्चाहरूलाई समेटेर अहिले हामीले चाहिँ एकीकरण गर्ने भन्ने चाहिँ एउटा गृहकार्यहरू भइराखेको छ। विशेष गरी माओवादीसँगको मात्रै भन्ने हल्ला छ, त्यसमा अब विप्लवहरू पनि हुनुहुन्छ। अब उहाँलाई पनि आउनको लागि चाहिँ हाम्रो पार्टीको शीर्ष नेतृत्वहरूले आह्वान गरिराख्नु भएको छ।
भनेको समाजवादी मोर्चामा भएका दलहरू जस्तो महेन्द्र राय यादवको नेसपा सहितका दलहरूको चाहिँ एकता हुन्छ भनिरहँदाखेरि अहिले यहाँले एउटा एकदम सान्दर्भिक विषय उठाउनुभयो, जस्तो कि अहिले नेपालमा धेरै दलहरू भए, दलहरू यति धेरै हुनुभन्दा पनि एउटै दल बलियो भयो भने स्थायित्व पाउँछ भन्ने यो जुन दिव्य ज्ञान चाहिँ यति बेला प्राप्त भएको हो कि त्यति बेला किन प्राप्त भएन यो दिव्य ज्ञान जति बेला तपाईँहरूले एमाले छोडेर समाजवादी बनाउनु भयो?
हजुर हजुर, होइन, यो दिव्य ज्ञान यति बेला आएको आवश्यकता महसुस गरेको कुरा होइन। जस्तो हिजो जतिखेर कम्युनिस्ट जुन चाहिँ स्थापना भयो त्यसको पश्चात पछिदेखि नै चाहिँ राणा शासन फाल्नको लागि होस् या त पञ्चायत फाल्नको लागि होस्, बहुदल ल्याउनको लागि होस्, वाम घटकहरू एकजुट त भएको थियो नि त। एक ठाउँ नभइकन, युनाइटेड नभइकन, युनिटी नभइकन कुनै पनि कुराहरू चल्दो रहन्छ भन्ने कुरा त्यतिखेर नै महसुस गरिएको कुरा हो। र आज योभन्दा अगाडि हामी एमाले हुँदैको अवस्थामा पनि माओवादीसँग हामीले चाहिँ एकीकरण गरेर नेकपा बनाएको थियौँ।
नेकपै बनाएको थियो।
अनि यो अहिले बनिहाल्नेको कुरा चाहिँ यो अनौठो कुरा होइन। त्यसलाई आवश्यकता अहिले मात्र महसुस यो राजनीतिक दलले महसुस गरेको मात्रै नै देशलाई आवश्यकताको कुरा हो। त्यसकारण हिजो गरेका सहकार्यहरू, हिजो गरेका जुन चाहिँ साथहरू, त्यो आवश्यकता रहेछ भन्ने कुरा हिजो पनि महसुस गरिएको कुराहरू थियो र नेकपा भएको थियो। र त्यसपछि फेरि अब विघटन टुट्न पुग्यो र फेरि अहिले अब देशमा यत्र धेरै राजनीतिक दलहरू छन्, अस्थिरता छ, त्यो कारणले गर्दाखेरि नै एक ठाउँ हुनुपर्छ भन्ने कुराको आवश्यकता।
होइन, त्यसमा त शङ्कै रहेन, एकता नै बल हो, एकीकृत हुनु त त्यो एकदमै राम्रो नै पक्ष हो।
हजुर हजुर हजुर
तर नेपालको इतिहासमा हेर्ने हो भने चाहिँ कम्युनिस्टहरूको यो जुन तितो यथार्थ भनौँ होइन, एकता हुने तर लामो समयसम्म त्यो नटिक्ने, फेरि विघटन हुने, टुक्रिने।
हजुर हजुर
जस्तै जुन पार्टीसँग यहाँहरू एकताका लागि अहिले संवादमा हुनुहुन्छ त्यही पार्टीको इतिहास हेर्ने हो भने 64 सालमा त्यो पार्टीको साइज कत्रो थियो, अहिले कत्रो भयो र त्यही माओवादीबाट छुट्टिएर अहिले आधा दर्जनभन्दा बढी पार्टी नै छन् अस्तित्वमा होइन। अब यहाँहरू पनि 3 वर्ष पनि टिकाउन सक्नु भएन। नेकपा त्यत्रो विशाल पार्टी भएको थियो, जनताले पनि भोट दिएर 2/3 झन्डैको मत दिएका थिए। यो हिसाबले हेर्दाखेरि एकताको दीर्घायु चाहिँ किन हुन सक्दैन?
यस्तो जस्तो के छ भनेदेखि राजनीतिकभित्र निस्वार्थपनले राजनीतिक गर्ने व्यक्तिहरू थोरै हुनुभयो होइन। इभन म आफै पनि राजनीति गरिरहेको छु, म आफै पनि पोलिट ब्युरो सदस्य छु, मतिर पनि प्रश्न उठ्ला। तर स्पेसली जुन चाहिँ राजनीति गर्ने मान्छे राजनेताहरू राजनीतिज्ञ हुनुहुन्छ नि, त्यो भनेको थोरैहरू मात्रै, थोरै नगर्ने सङ्घमा हुनुहुन्छ।
हुनुभयो।
र राजनीतिकलाई के ठान्ने भनेदेखि एउटा पार्ट टाइम जबको जस्तो ठानिएको छ कि अहिलेको अवस्थामा। त्यो हुँदा स्वार्थ होइन, पदको लालची, अब त्यो कारणले पनि एउटा कुरा हो, अब दिगो टिक्न नसकेको। अनि अर्को कस्तो छ भने तपाईँ राजनीतिकभित्र हाम्रो कम्युनिस्ट भित्र मात्रै होइन, नेपालको राजनीतिभित्र लगभग हरेक अवसरहरू एउटैले पाऊँ भन्ने कुराको पनि छ।
हरेक दलमा त्यो रोग छ।
हरेक दलहरूभित्र त्यो एउटा लालच छ, लालचीपन हरेक व्यक्तिहरूसँग हरेक दलभित्र छ। र यो नटिक्नुको कारण चाहिँ यहाँभित्र स्वार्थ भएर पनि हो। अनि अर्को कुरा के हुन्छ भनेदेखि जुन चाहिँ कुनै शक्तिहरू भनौँ न, साम्राज्यवादी शक्तिहरू हुन् अथवा सामन्तीवादी शक्तिहरू हुन्, कम्युनिस्टहरू एक भएको नदेख्न सक्ने पनि छन् होइन। शान्त वातावरणले अगाडि बढेर कम्युनिस्टहरू एक भएर हिँडेको नदेख्न सक्नेहरू पनि छन्, जसको कारणले गर्दा बेला बेलामा हलचलहरू ल्याइदिइराखेको हुन्छ। एउटा त मैले स्वार्थको कारण, स्वार्थ छ हामीभित्र, सम्पूर्णभित्र स्वार्थ छ, पदको लालची छौँ हामी। अर्को कुरा के छ भन्दा यो जुन चाहिँ एकता, जो चाहिँ युनाइटेड युनिटी जुन चाहिँ छ, त्यसलाई पचाउन नसक्ने मान्छेहरू पनि छन् र कसैले चाहिँ त्यसलाई आगो सल्काउँ होइन, यसलाई कसरी विस्फोट गराउँ भन्ने एउटा झुन्डहरू पनि छ, जसको कारणले स्थायी रूपमा पार्टी दिगो रूपमा हुन सकेन। अब नेकपा त अब दिगो भएरै जान्थ्यो होला। अब हाम्रो केपी कमरेडले उहाँको आफ्नो स्वार्थको कारण भनौँ अथवा लालचीपनको कारणले गर्दा अथवा उहाँको मात्रै गल्ती नभनौँ होइन, त्यहाँभित्र केही स्वार्थी मैले भनिसकेँ, स्वार्थीहरूको कारणले गर्दाखेरि पनि नेकपा टुटेको थियो। अब त्यसपछि हामीले समाजवादीको निर्माण गऱ्यौँ। अहिले हजुरले भन्नुभयो 3 वर्ष नबित्दै भन्नुभयो, त्यो होइन। आवश्यकता हाम्रो पार्टी हामी सानो भयौँ भन्ने कुरा होइन, किनभने हामी त भर्खर जन्मिँदैछौँ नि त होइन। कम्युनिस्टको 2006 सालमा स्थापना भयौँ त, त्यही कम्युनिस्ट हुन त हामी। तर विचारले हेरेर समाजवादी धारले हेर्दाखेरि त हामी फरक विचारले त आएको हो नि त। आइसक्यो 3 वर्ष त भयो, तर हामी 3 वर्षमा पनि हामीले एउटा चुनावहरू, एउटा स्थानीय चुनाव भोगिसक्यौँ, 2 चुनाव त बेहोरिसकेर यहाँ आइसक्यौँ। त्यो हुँदाखेरि हामी सानो भएर माओवादीसँग मिल्न जाने भन्ने कुरा चाहिँ होइन।
कारण केले चाहिँ तपाईँहरूलाई त्यो
मैले अघि नै भनिसकेँ, किनभने अबको विषम परिस्थिति, मैले भने विषम परिस्थिति भनेको अहिले जेएनजीले आएको कारणले विषम परिस्थिति मात्र होइन। जस्तो त हामी जस्तो युवाहरू, तपाईँहरू जस्तो युवाहरू सम्पूर्णहरू चाहिँ के छ त अहिले विदेशी नै एउटा चाहिँ वातावरण छ, नेपालमा बस्ने अवस्था छैन, लगानी गरिएको छ, उठ्ने अवस्था छैन, एउटा फ्रस्ट्रेसन डिप्रेसनको अवस्था छ। यो पनि विषम परिस्थिति हो। यो केले ल्यायो त? राजनीतिक उतार चढाव आयो कि पटक पटक राजनीतिक उतार चढाव आयो। सरकार कमसेकम सरकार एउटा सरकार बने चाहिँ 5 वर्ष टिक्यो भने त त्यो सरकारले काम गर्न सक्थ्यो। राजनीतिकभित्र जब चाहिँ स्थिरता छैन क्या, स्थिरता छ दलहरूभित्र स्थिरता छैन,
ठिक छ।
सरकारभित्र स्थायी।
अब तपाईँहरूले जुन पहल कदमी लिनु भएको छ, लगभग तपाईँहरू अगाडि बढ्नु नै होला। त्यसका लागि तपाईँहरूको पार्टीको बैठक पनि बोलाइएको छ, केन्द्रीय कमिटीको बैठक होइन।
हजुर
र सम्भवतः मैले सुने अनुसार नेकपा समाजवादी केन्द्र नाम राख्ने पार्टीको भन्ने हिसाबले पनि कुराहरू आइरहेका छन्।
हजुर
ठिक छ। अब माओवादी केन्द्रले चाहिँ मङ्सिरमा महाधिवेशन गर्ने पनि भनेको छ। तपाईँहरूसँगको एकता पछाडि त्यहाँ एकताको महाधिवेशन पनि होला। त्यो महाधिवेशनमा अब तपाईँहरू पक्कै पनि माओवादीभन्दा साइजमा सानै हुनुहुन्छ। त्यहाँ फेरि भोलि महाधिवेशनमा जुन हिसाबले नेताहरूलाई चयन गरिन्छ, नेताहरूको पद बाँडफाँड हुन्छ, यहाँ लगायत अन्य साथीहरूमा चाहिँ पदलाई लिएर जुन किसिमको असन्तुष्टि हुन्छ, त्यो हिसाबले त टिकाउन त धेरै गाह्रो छ। त यसो बाहिरबाट मान्छेले के भन्छन् भने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष बनाइराख्नको लागि यो प्रचण्डजीले चालेको यो एकताको महाधिवेशन भनेर पार्टीलाई एकीकृत गर्ने, पार्टीलाई एउटा नयाँ पार्टी थप्ने र उहाँ चाहिँ कुर्सीमा बस्ने प्रपञ्च हो, त्यो बाहेक अरू केही पनि होइन भनिराखेका छन्।
हजुरले एउटा कुरा चाहिँ के म भन्न चाहन्छु, स्पष्ट गराउन चाहन्छु भनेदेखि साइजको कुरा गर्नुभयो। राम्रो बिउ धेरै चाहिँदैन हैन, गुणस्तरीय खालको बिउ धेरै चाहिँदैन, त्यसको साइजले हुँदैन।
उर्वरा शक्ति त हुनु पर्यो त्यो बिउमा त, उर्वर शक्ति चाहिँ हुनु पर्यो।
उर्वर शक्ति र बिउ प्लस उर्वर शक्ति हुनु पर्यो। त्यसकारण नेकपा एकीकृत समाजवादी होला सङ्ख्यामा, गुणात्मक सङ्ख्यामा सानो होला अहिलेको तत्कालको हिसाबमा। पार्टी निर्माणको क्रममा सङ्ख्याले मात्रै हुँदैन, त्यो विचारले पनि हुन्छ। त्यसकारण सानो देखेर ठुलो कुरा भन्ने कुरा होइन। तर अब जस महाधिवेशनको कुरा गर्नुभयो भने अब महाधिवेशन चाहिँ पहिला पार्टी एकीकरण हुनु पर्यो होइन। पार्टी एकीकरण भएपछि 6 महिनाभित्रमा 6 महिनासम्मको अवधि राखेको पक्कै हुन्छ। अब 6 महिनाभित्र महाधिवेशन होला। महाधिवेशनले फेरि अब तपाईँले भने जस्तै प्रचण्डै अध्यक्ष अथवा जो एकीकरण भएर हामी जान्छौँ के अरे माधव नेपालै अध्यक्ष भन्ने कुरा त्यहाँ नहोला।
माधव नेपालजी नै।
किनभने भनेदेखि अहिले हामीले नेकपा एकीकृत समाजवादीको महाधिवेशन गर्दाखेरि पनि सुरुमा केन्द्रीय सदस्यहरू चाहिँ भनौँ न अब मनोनित गरिएको थियो, तर पोलिट ब्युरो के भने हाम्रो निर्वाचन भयो। निर्वाचन हुँदा त्यहाँ त जो पनि आउन सक्ने भयो नि। तपाईँले जनताको मन जित्न सक्नु पऱ्यो, कार्यकर्ताको मन जित्न सक्नु पऱ्यो, त्यहाँ जाने जुन चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको मन जित्न सक्नु पऱ्यो। त्यसकारण जुन चाहिँ हाम्रो एकीकरण पश्चातको 6 महिनापछि महाधिवेशनको सायद सुरसार होला छ। त्यसपछि अब त्यसै गरी हजुरले भने जस्तै गरी अब प्रचण्डलाई नै अध्यक्ष बनाऊ, माधव नेपाललाई नै अध्यक्ष बनाऊ भन्ने खालको चुनाव नहोला। किनभने हामी एकीकरण भइसकेपछि फरक शैलीमा फरक तरिकाले त जानुपर्छ। त्यो हुँदाखेरि चाहिँ निर्वाचनै हुन्छ होला। निर्वाचनले हुँदाखेरि प्यानल नभएको त कुनै पनि छैन। तर अब हाम्रो विचार भनेको के भने कुनै पनि राजनीतिक दलभित्र प्यानल हुनु हुँदैन, यथार्थवादी हुनुपर्छ, यथार्थलाई स्वीकार्न सक्नुपर्छ र नेतृत्व पनि पटक पटक एउटैको हुनु हुँदैन भन्ने कुरा चाहिँ त्यो त हाम्रो पार्टीले पहिलेदेखि नै उठाएका कुराहरू हुन् र लगभग सबै पार्टीभित्र यही कुराहरू छन्।
अब यहाँले लामो समयदेखि नेकपा एमालेको राजनीति गर्नुभयो होइन?
हजुर
नेकपा एमालेको राजनीति गर्दै जाँदाखेरि पार्टी फुट भए पछाडि समाजवादीमा आउनुभयो र अहिले एकताको पहलका लागि माओवादीसँग संवाद भइराखेको छ।
हजुर,
यसबीचमा नेकपा एमालेका अध्यक्षले एउटा कुरा भनेको सायद तपाईँले पनि सुन्नुभएको छ होला, छिमेकीमा टोल चौतारीमा बास नबस्नुहोस्, आफ्नै घर छ फर्किनुहोस्, दुनियाँ ठाउँमा चाहिँ बास माग्दै नहिँड्नुहोस्, घर फर्किनुहोस् भनिराख्नु भएको छ। घर छोडेरै हिँड्नुभएको तपाईँहरू घर नफर्किने?
यस्तो हो, घर छोडेर भन्दाखेरि पनि माउरीहरू जब घरमा दुईटा राणाहरू जन्मिन्छन् एउटै घरमा बस्न सक्दैन, त्यहाँभित्र सङ्घर्ष हुन्छ। एउटा राणाले आफ्नो रानी, राणा कि रानी भन्छ होइन, रानो मौरीको राणाले आफ्ना माउरीहरू लिएर हिँड्छ।
रानो।
घरै छोडेर हिँडेको भन्दाखेरि विद्रोह गरेर हिँडेको हो होइन, अन्याय र अत्याचारको विद्रोह गरेको। त्यतिखेरको विद्रोहमा नेकपा एकीकृत समाजवादी मात्रै थिएन, सम्पूर्ण नागरिक अगुवाईहरू पनि थिए, उहाँका कुप्रवृत्तिहरूको विद्रोहमा थिए। अब उहाँले जुन कुरा भन्नुभयो घर फर्क, अब जुन कुराहरू भन्नुभएको छ, एउटा कुरा उहाँले सायद अब सकारात्मक रूपमा भन्न नि यसको सङ्केत के हुनसक्छ भनेदेखि हामी कम्युनिस्टहरू एक हौँ भन्न खोजेको पनि हुनसक्छ। हामीले पोजिटिभ रूपमा पनि लिनुपर्छ, सबै कुरालाई नेगेटिभ लिएर हुँदैन। र अर्को कुरा उहाँले चाहिँ अलिकति व्यङ्ग्यात्मक तरिकाले, अलिक खिसीट्यौरी तरिकाले पनि बोल्नु भएको छ। हुन त प्रत्येक शैली उहाँको भाषा शैलीहरू त्यस्तै हुन्छन्, तर त्यसलाई हामीले नेगेटिभ अर्थ नराखिकन पोजिटिभ के राख्न सक्नुपर्छ भनेदेखि अहिले हामी जुन हामी एकता हुँदैछौँ, उहाँको आशय पनि कतै होइन, हामी हिजोको जस्तै हिजोको अवस्थामै जुन थियौँ त्यो अवस्थामा हामी कम्युनिस्टहरू हुनुपर्छ भन्न खोज्नु भएको हो कि भन्ने कुरा नि त त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनु।
अब तपाईँको लागि व्यक्तिगत रूपमा तपाईँ आफै पनि एउटा माओवादी पीडित परिवारको सदस्य हुनुहुन्छ। तपाईँको दाई जो शिक्षक हुनुहुन्थ्यो माओवादी कालमा उहाँहरूबाट हत्या होइन, 60 सालमा हत्या भएको, त्यो आफ्नो परिवार नै माओवादीबाट पीडित छ।
हजुर, 60 सालमा। हजुर हजुर,
अब तपाईँ फेरि माओवादीको एकतामा लाग्दै हुनुहुन्छ, यसलाई कसरी बुझ्ने?
होइन, यस्तो हुँदो रहेछ। तपाईँ राजनीतिकभित्र स्थायी शत्रु हुन्छ नि, स्थायी शत्रु भन्ने चाहिँ हुँदो रहेनछ होइन। अब त्यतिखेरका युद्धहरू, त्यतिखेरका जुन चाहिँ सङ्घर्षहरू, जनयुद्ध, सशस्त्र द्वन्द्व जनयुद्धहरू जुन गरिएको थियो होइन, त्यतिखेर 17,000 मान्छे मारिएका थिए। हामी जस्ता त हजारौँ मान्छेहरू चाहिँ पीडित भए, हजारौँका काखरित थिए, ती सबै कुराहरू थिए। तर सुरुको अवस्थामा तपाईँले भने जस्तै साँच्चीकै मलाई चाहिँ आफूलाई कस्तो फिल हुन्थ्यो भनेदेखि हामी त्यहाँ माओवादी भिक्टिम नै हौँ, एकदम पीडित नै हौँ।
किनकि मेरो त एकजना मात्रै दाई हुनुहुन्थ्यो, 80 वर्षको 75 वर्षको आमाको सहारा खोसिएको थियो।
हेर्नु त, त्यसो त तपाईँले भाइटिका कोबाट लाउँदै हुन्छ?
भाइटिका त अहिलेसम्म मैले लगाएको छैन, भाइटिका लगाएको छैन, तिहारै मान्दिनँ मैले।
अनि त्यस यता 60 साल यता, अनि त्यो पीडा सानो पीडा हो।
60 साल यता तिहारै मानेको छैन हामीले। त्यो पीडा एकदम ठुलो पीडा थियो। तर कस्तो भनेदेखि मैले अघि नै भनिसकेँ, स्थायी रूपमा राजनीतिक गर्ने मान्छेहरूभित्र स्थायी रूपमा शत्रु हुँदैन। कति कुराहरूलाई एडजस्टमेन्ट पनि गर्नुपर्छ हामीले, इगो मात्रै लिएर हुँदैन।
कतै तपाईँहरू माधव नेपाल अध्यक्षका लागि, उहाँको राजनीतिक भविष्य जोगाइदिनका लागि कतै तपाईँहरू शहीद त बन्दै हुनुहुन्न?
त्यो होइन। उहाँको राजनीतिक भविष्यको लागि भन्दाखेरि पनि तपाईँलाई मैले के भनिसकेको छु भनेदेखि अरूले कसरी विश्लेषण गर्छन् त्यो मलाई अरूको बारेमा मलाई चासो भएन। तर मैले चाहिँ के भनेको छु भने यो हाम्रो उहाँ माधव कुमार नेपालको मात्रै चाहना होइन, पार्टी एकीकरण गर्नुपर्छ, हामी एक भएर जानुपर्छ भने माधव कुमार नेपालको एउटा सिङ्गो चाहनाले होइन, किनभने एकजनाले भनेको भरमा हुँदैन, सम्पूर्ण पार्टी पङ्क्तिको चाहना नै यही छ। अघि नै मैले भने देश यो अवस्थामा छ अहिले, देशलाई जोगाउनु पर्ने अवस्थामा छ। हाम्रा छोराछोरीहरू विदेशिएका छन्, हामीले लगानी गरेको छौँ, एक रुपियाँ उठ्दैन होइन। यो अवस्था त दयनीय अवस्था छ नि देशको। यो
त्यो चाहिँ तपाईँहरू दुईटा पार्टी मिल्ने बित्तिकै समाधान हुन्छ त?
नै दुईवटा पार्टी मिल्ने बित्तिकै यो त हाम्रो सुरुवात हो, बिगिनिङ फेज होइन। स्टार्ट सुरुवात नगरिकन त तपाईँ अगाडि सक्सेस हुन सकिँदैन नि त। कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनु जरुरी छ। जनताको मनोबल जुन गिरेको छ नि, जनताहरूको मनोबल गिरेको मनोबललाई फेरि उच्च बनाउनु जरुरी छ। प्रत्येक पटक आन्दोलन छन्, प्रत्येक पटक सरकारहरू विघटनहरू भएका छन् होइन। त्यो हुँदाखेरि चाहिँ राम्रोसँग देश चल्न सकेको अवस्था छैन।
मलाई एउटा कुरा बुझाइदिनुहोस्, एउटै हिजो नेकपा एमाले एउटै पार्टी हुँदाखेरि त त्यो हदसम्मको चाहिँ तपाईँको छेडखानी चल्थ्यो, नेताहरू बिचमा आरोप प्रत्यारोप चल्थ्यो होइन, एकले अर्कालाई विभिन्न आरोप लगाउने, सके भित्तामै पुर्याउने त्यो हिसाबसम्मको गतिविधि हुन्थ्यो। अब अहिले एकता नभइकन पनि कतिपय माओवादीका नेताहरूका अभिव्यक्ति यहाँले पनि सुन्नुभएको होला, हामी भ्रष्टाचारको मुद्दा बोकेका नेताहरूलाई पार्टीमा भित्र्याएर त्यो कलङ्क बोक्दैनौँ भन्ने माओवादीका नेताहरूका भनाइहरू पनि छन्। त्यसरी गइसके पछाडि भोलि त्यहाँबाट हुने दुर्व्यवहार अथवा त्यहाँबाट हुने विभेद, त्यहाँ हुने चाहिँ तपाईँको चाहिँ बाराबारको स्थितिले फेरि अस्तित्व कहाँ पुग्ला?
एउटा कुरा चाहिँ के हो भनेदेखि हो, सबै पार्टीभित्र सबै एउटै विचार भएको, एउटै सोच भएको मान्छे हुँदैन। इभन घरभित्र त हुँदैन होइन। घरभित्र त बाबाआमाका 5-7 जना सन्तान हुन्छन्, त्यही सन्तानको त एउटै सोच हुँदैन, एउटै विचार हुँदैन। मान्छेले कसरी सोध्छ र कसरी विश्लेषण गर्छ भन्ने फरक कुरा हो। जुन चाहिँ भ्रष्टाचारको मुद्दामा मुछिएको मान्छे भनेर जुन चाहिँ हजुरले
है, त्यो कुनै नेताले नामै लिनु पर्यो भने
कुनै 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 नेताले भनेका छन्, त्यो पनि हामीले सुनेकै छौँ, बारम्बार सुनेकै हो होइन, पूर्व सांसदले भन्नुभएको छ।
एकजना पूर्व सांसदले भन्नुभयो।
तर भ्रष्टाचारको मुद्दामा के कसैलाई छानबिन गर्नु अपराध हो र? कसैलाई भ्रष्टाचार गर्यो कि भनेर शङ्का गर्नु अपराध हो र? होइन नि त। उहाँ त भ्रष्टाचारको दोषी ठहरिएर उहाँलाई फाँसीको सजाय त भोगेको मान्छे फर्काएर त ल्याएको होइन। भोलि भ्रष्टाचारको केस तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ, शङ्काको दायरामा जो पनि हुनसक्छ, गर्नै पर्छ गल्ती भन्ने छ र। र उहाँले चाहिँ त्यो भ्रष्टाचारको बोकेको मान्छे भन्नु गल्ती कुरा हो। किनभनेदेखि हरेक पार्टीभित्र भ्रष्टाचार नगरेका, साँच्चीकै भ्रष्टाचार गरेका हाम्रो नेकपा एकीकृत समाजवादीभित्र त एउटा आरोप मात्रै लागेको छ, यसको फाइन्ड आउट भएको छैन होइन। तर अरू पार्टीभित्र, माओवादीभित्र पनि त भ्रष्टाचारका मुद्दा लागेर जेलभित्रै बसेका मान्छेहरू हुनुहुन्छ होइन। अन्य पार्टीहरूभित्र पनि त भ्रष्टाचारको त प्रमाणित भएकै, प्रमाणीकरण भएकै छ नि त। हामीले एडजस्टमेन्ट गरिरहेछौँ, गर्छौँ भनेर चाहिँ हामीले राष्ट्रको हितको लागि राष्ट्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, पार्टी मात्रै होइन। अब नेपाली, हरेक नेपालीहरू चाहिँ एकजुट हुनुपर्छ। म त के भन्छु भनेदेखि जस्तो 123-24वटा पार्टी छन्, यी पार्टीहरू पनि विचार मिल्ने, सिद्धान्त मिल्ने पार्टीहरू एक भएर जानुपर्छ।
अब मलाई अब एउटा कुरा बुझाइदिनुहोस्, तपाईँहरू जाँदै गर्दाखेरि अथवा एकीकृत हुँदै गर्दाखेरि आधाभन्दा बढी साथीहरू छुट्नुभयो भने अथवा उहाँहरू सँगै जान चाहनु भएन भने त्यति बेलाको अवस्थामा तपाईँहरूले देखेको जुन एकढिक्का भएर हामी मुलुकलाई अहिले नागरिकले चाहेको स्थायित्वलाई हामी चाहिँ आकार दिन्छौँ भनिरहँदाखेरि त्यो पुरा होला?
यस्तो कुरा हो। कस्तो भनेदेखि सबभन्दा चाहिँ पहिलो कुरा हामीले के सोच्नुपर्ने रहेछ भनेदेखि कुनै राजनीतिक दलभित्र होस्, कुनै सङ्घ संस्थाभित्र होस्, कुनै उद्योग धन्दा कल कारखानाभित्र होस्, जुनसुकै मान्छेको दृढ सोच मनदेखि गर्छु भनेर आउँदैन नि, त्यो मान्छेले केही पनि गर्न सक्दैन। त्यस्ता मान्छेलाई टिकाएर कति साध्य हुन्छ होइन। आज हिजो माओवादी हुँदा अर्को पार्टीमा जाने, नेकपा हुँदा अर्कोमा जाने, अनि समाजवादी हुँदा एमालेमा जाने, एमाले हुँदा समाजवादीमा जाने, अनि जाने आउने मान्छेलाई कति समय टिकाएर राख्न सक्छ? जो स्वच्छ छवि भएको मान्छे छ, म देशको लागि राजनीति गर्छु, मेरो लागि पर्सनल रूपमा होइन, म समाजको लागि राजनीति गर्छु भन्ने मान्छे विचारक छ भनेदेखि त त्यो यताउता गर्दैन, त्यो आउँछ, त्यो यताउता गर्दै गर्दैन।
त्यो आउँछ, त्यो आउँछ।
जुन ठाउँमा बसिरहेको छ होइन, हिजो अब तपाईँ नेकपा किन हुनुभयो भन्ने फेरि प्रश्न गर्नु होला। त्यो हुँदा त्यो त परिस्थिति थियो, हाम्रो परिस्थितिले चाहिँ अलग बनाएको थियो। मौरीको रानो दुईवटा भएर अर्को घरमा सरेको थियो, मैले भने अघि नै। त्यसकारण जो मान्छेभित्र प्यासन डिजायर छैन होइन, मैले गर्छु, म राजनीति देशको लागि गर्छु भन्ने सोच जसको सोच छ त्यो मान्छे यताउता गर्दै गर्दैन होइन। जसभित्र स्वार्थको भावना बोकेको हुन्छ, लालची, पदको लालचीहरू, अवसरको लालचीहरू जो हुनुहुन्छ, आउने जाने गर्ने नर्मल कुरा हो। राजनीतिक धर्म भने स्वतन्त्र छन्, तिमीहरू यता जाऊ उता नजाऊ भन्न सकिँदैन।
भनेको अबको आगामी केन्द्रीय कमिटीको बैठकले यसलाई सर्वसम्मतले यो जुन यहाँहरूले निर्णय गर्दै हुनुहुन्छ त्यसलाई सर्वसम्मतले अनुमोदन गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर, यस्तो छ अहिले जस्तो अब सचिवालयले यो निर्णय गरेर सचिवालयले यो निर्णय गरिसकेपछि असोजमै बसेको बैठकले त्यो प्रक्रियालाई अगाडि बढाएर उहाँहरू अगाडि बढिसक्नु भएको छ। अब केन्द्रीय कमिटीको बैठक अब हाम्रो 12 देखि 14 छ। अब त्यसमा पनि विविध कुराहरू भन्ने हाम्रा एजेन्डाहरू छन्, यसभित्र यी पनि पर्छन्। अहिले राजनीतिक देशको परिस्थिति, अहिलेको तत्कालको अवस्था पनि पर्छ, विभिन्न कुराहरू पर्छ। हामी अब किनभने ढुक्क नै छौँ, अब लगभग 50% भन्दा माथि क्रस गरिसकेको कुरा छ, त्यसकारण ब्याक हुँदैन।
अब यो राष्ट्रिय राजनीतिमातर्फ लागौँ।
हजुर
हिजो तपाईँहरू किन फुट्नुभयो भन्दाखेरि तपाईँका अध्यक्षले संसद विघटन गर्नुभयो, जुन संविधानको विपरीत छ, संविधानको मर्म विपरीत काम गर्नुभयो, संविधानलाई प्रहार गर्नुभयो भनेर तपाईँहरू सडकमै आउनुभयो होइन?
हजुर हजुर,
अब अहिले त्यही दल संसद पुनर्स्थापनाको माग राखेर सडकमा आउने बताइराखेको छ, तर तपाईँहरू चाहिँ संसद पुनर्स्थापना होइन चुनाव भन्दै हुनुहुन्छ।
यस्तो छ, दुईटा कुरा छ होइन। अहिले क्रान्तिले निम्त्याएको संसद विघटन, त्यो बेलाको स्वार्थले निम्त्याएको संसद विघटन। त्यो बेलाको संसद विघटनमा के थियो भनेदेखि सम्पूर्ण देशवासी नागरिकहरू संविधानको रक्षा गर्नुपर्छ र संसदलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्थ्यो त्यो बेलाको। त्यो बेला के थियो त मैले भनेको कि स्वार्थले निम्तिएको थियो, त्यो बेला एउटा कुण्ठाले निम्तिएको विध्वंस थियो। र अहिले भनेको एउटा क्रान्तिले निम्त्याएको, आन्दोलनले निम्त्याएको, यो परिस्थितिले निम्त्याएको, बाध्यताले निम्त्याएको जुन संसद
भनेको यो संसद विघटनलाई स्वीकार्दै तपाईँहरू चुनावमा जाने।
चुनाव यस्तो हो। किनभने अहिले जुन सरकार छ वैधानिकता छैन, अवैधानिक सरकारले त काम गर्ने अधिकार उसको छैन नि त। हामीलाई त काम पनि चाहिएको छ होइन, काम गर्ने उसको अधिकार छैन। त्यो हुँदाखेरि हुन त अब संसद पुनर्स्थापना हुनु र निर्वाचन गराउनु उस्तै उस्तै कुरा हो। निर्वाचनले झन् महँगो खर्चिलो हुन्छ हुन चाहिँ। तर मैले अघि नै भनिसकेँ, परिस्थितिले निम्त्याएको हो यो, क्रान्तिले माग हो, समयको माग हो। त्यसकारण निर्वाचन गराएरै जाँदाखेरि सहज हुन्छ र जुन सरकारले एउटा जस पाउँछ, जस सफल पनि भएर जान्छ जस्तो लाग्छ मलाई।
भनेको सरकारलाई सफल बनाउनुपर्छ, सरकारलाई सहयोग गर्दै दलहरू बिचमा चाहिँ चुनावका लागि वातावरण बनाउनुपर्छ भन्ने तपाईँहरूको लाइन हो।
हजुर, हो, हामीभित्र के त भयो भने एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति। नेपाली राजनीतिक नै यस्तो वितृष्णाको एक किसिमको वितृष्णा फैलेको छ कि हामीका छोराछोरी, हाम्रा जुन चाहिँ छोराछोरी राजनीति गर्नु नामै सुन्न चाहँदैनन्। त्यो के भने एउटा स्वार्थको जालो बुनियो त्यहाँभित्र र एकले अर्कालाई खुट्टा तानिदिने, उसले गरेको त्यही ठाउँमा प्रधानमन्त्री हुँदा एउटा मान्छे ठिक, अर्को आएपछि बेठिक।
ठिक।
यो परिपाटीले गर्दा पनि नेपालको अवस्था दयनीय अवस्था छ। अब
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो फागुन 21 गते चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो छ, तपाईँलाई चुनाव भन्ने कुरा खेल होइन, भाँडाकुटी खेलेर हामीले बालुवाको घरमा भाँडाकुटी खेले जस्तो होइन चुनाव भनेको। देशका सम्पूर्ण संरचनाहरू जुनका अवस्थाहरू निर्वाचनको लागि तयारी हुने मानसिकता हुनु पर्यो, जनताबाट पाउने मत हो यो। यो त म उठ्छु मैले एक्लै पाउने कुरा, तपाईँ उठ्नु त्यो होइन नि त। जनताको मन जित्ने कुरा हो, जनताको मनोबललाई उच्च बनाउने कुराले नै हामी निर्वाचनमा जान सक्छौँ। जस्तो अहिले तपाईँले यत्र हात हतियारहरू लुटिएका छन्, धेरै अब एकदम अवस्था चाहिँ गाह्रो छ अहिले चुनाव हुनको लागि चाहिँ। हात हतियार टन्नै लुटिएका छन्, पुलिस आर्मीका वर्दीहरू लुटिएका छन्, आत्मबल गिरेको छ कि अहिले पुलिसहरूले बिचरा पहिला गर्ने व्यवहार र अहिले उहाँहरूले गर्ने व्यवहार कस्तो छ।
उनीहरूको आत्मबल गिरेको छ।
उहाँहरूले चाहिँ हामीले गाडी चलाएर हिँड्दा पहिला ट्राफिकले बोल्ने तरिका, अहिले उहाँहरूले चाहिँ मनोबल गिरेर एकदम चाहिँ आफूलाई निच सम्झेर उहाँले हामीलाई सहयोग गरिराख्नु भएको हुन्छ क्या। राष्ट्र सेवकहरूको मात्रै मनोबल गिरेको छैन यहाँ, जनताको पनि मनोबल गिरेको छ।
आन्दोलनमा राष्ट्रको यत्रो विध्वंस सम्पत्ति सिद्धियो, राष्ट्रभक्तिहरूलाई त पिर छ नि त, पीडा छ नि त, त्यो त्यसरी मनोबल गिरेको छ, जनताको मनोबल गिरेको छ, कर्मचारीहरूको मनोबल गिरेको छ। अब त्यसमा तपाईँ भन्नुहुन्छ भनेदेखि बन्दी कैदीहरू भागेका छन् होइन, भोलि त्यो यो अवस्थामा चुनाव हुनको लागि धेरै गाह्रो छ।
यो अवस्थामा चुनाव हुन सक्छ कि सक्दैन? यसका लागि तपाईँहरूले अब के गर्नुहुन्छ?
यसको लागि हामीले गर्ने भन्दाखेरि पनि हामीले पनि गर्ने सपोर्ट त हामीले सरकारलाई हामीले खबरदारी गर्ने नै हो।
सरकारलाई हो। अनि एउटा दल चुनावमा नजाने, संसद पुनर्स्थापना नै हाम्रो अन्तिम माग हो भनेर सडकमा आउने भन्दैछ नेकपा एमाले। अब यो अवस्थामा नेकपा एमालेलाई निर्वाचनसम्म तपाईँहरूले कसरी डोर्याउनुहुन्छ त?
होइन, नेकपा एमाले अब एउटा नेकपा एमाले संसद पुनर्स्थापनाको माग राख्नुपर्छ भन्दा सायद गलतै त होइन होला, किनभनेदेखि हिजो पनि संसद पुनर्स्थापनाको लागि निवेदन हालेर के अरे संसद फेरि बिउजेकै हो, तर अवस्था फरक थियो। त्यो अवस्थामा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग राख्नु आज हुँदैन एमाले राख्नु भन्ने कुरा होइन, होइन। तर उहाँले चाहिँ बुझ्नु के पर्यो भनेदेखि हिजोको अवस्था र आजको अवस्था फरक छ। त्यो भएको हुनाले अब सायद उहाँहरूले पनि बुझ्नुहुन्छ, किनभने एउटा एमाले जस्तो
भनेको तपाईँहरूलाई विश्वास छ भोलि नेकपा एमाले पनि तपाईँहरूसँगै चुनावमा आउँछ भन्ने विश्वास छ?
चुनावमा आउनुपर्छ, आउँछ भने राजनीतिक दलहरूले चुनावमा भाग लिएन भने कसले यो देश चलाउँछ त? फेरि आजकै हालत हुनु यो देश।
अब अन्तिममा छौँ हामी।
हजुर,
अन्तिममा म तपाईँलाई के सोध्न चाहन्छु भने, जुन हिसाबले यहाँहरू जुन उद्देश्यले अब मुलुकलाई स्थायित्व दिनुपर्छ भनिराख्नु भएको छ र अहिले एकताको पहलमा पनि हुनुहुन्छ र अवस्था मुलुकको अवस्था भने यो छ, अब यो मुलुकको अवस्थालाई निकास दिने चाहिँ उपाय भनेको निर्वाचन नै हो भन्ने यहाँको बुझाइ पनि रह्यो। त्यसका लागि यहाँले फेरि अवरोधका रूपमा चाहिँ अहिले जुन हिसाबले सुरक्षाकर्मीहरूका हतियार खोसिएका छन्, सुरक्षाकर्मीको मनोबल पनि कमजोर बनेको छ भनिरहँदाखेरि अब यो अवस्थालाई, यो वातावरणलाई कसरी सुधार्नुपर्छ होला?
अब त्यही हो, सुधार्नको लागि अब धेरै तरिकाहरू छन् होइन, धेरै वेहरू छन्। सर्वप्रथम त अब हामी राजनीतिक दलले भनेको सरकारलाई घचघच्याउने हो। सरकारले नै सम्पूर्ण वातावरणहरू तयार गर्नु पर्यो। अघि नै भनिसकेँ, बन्दी कैदीहरूलाई सम्पूर्णलाई चाहिँ फेरि थुनामा ल्याउनु पर्यो। उहाँहरू सम्पूर्ण कुनै कुनै अपराधमा मुछेकै हुनुहुन्छ, हतियारहरू फिर्ता ल्याउनु पर्यो, वर्दीहरू सबै खोसीका ल्याउनु पर्यो। भोलि निर्वाचन गर्दा गर्दै पुलिस त हामीले चिनेको जाँदैन नि त, मेरो निर्वाचन क्षेत्रमा मेरो बुथमा त जो पनि जान सक्छ पुलिस।
युनिफर्म लगाएर
भोलि त्यो युनिफर्म लाएर त्यो हतियार लिएर गएर चाहिँ एउटा कुनै चाहिँ विध्वंसकारी आतङ्ककारी गइदियो र त्यहाँ चाहिँ मनमानी ढङ्गले गरिदियो भने फेरि देशले खोजेको निकास पाउँछ त? पाउँदैन। त्यस कारण सरकारले चाहिँ के गर्नु पर्यो, सरकारले चाहिँ विचार पुर्याएर पहिला सम्पूर्ण वातावरण दिनरात, जस्तो चाइनाले 24 घन्टामा 600को एउटा कोभिडको हस्पिटल खोल्न सक्छ भनेदेखि नेपालले चाह्यो भने त नगर्ने होइन नि त। सरकारले 130 दिन बाँकी छ, रात दिन खटेर जस्तो अब दलहरू दर्ता गर्ने बेला आइसक्यो, यो कार्तिक अन्तिममा त छ।
अब झन्डै 130 दिन बाँकी नै छ।
तर के हुनु पर्यो भने त्यहाँभन्दा अगाडि नै हरेक जनताको मनोबललाई चाहिँ उच्च पार्नको लागि खोसिएका हतियारहरू, वर्दीहरू फिर्ता ल्याएर अनि मनोबल, जनताको मनोबललाई उच्च पारेर, कर्मचारीहरूको मनोबल उच्च पारेर सबैलाई चाहिँ एउटा निर्वाचनको वातावरण तयार पार्नु पर्यो, मानसिक रूपमा चाहिँ वातावरणलाई तयार पार्नु पर्यो।
र 6 महिनाभित्रमा यो जुन फागुन 21 मा चुनाव हुनुपर्छ भन्ने नै हो, त्यो यदि इनकेस हुन सकेन भनेको अवस्था आकलन गर्नुभएको छ छोटोमा?
अब यदि कसो हुने सम्भावना त दुइटै छ, हुन सक्ने नै नहुन सक्ने नै। अहिलेको अवस्थाले निर्वाचन तयारी गर्न धेरै समय लागेकै लाग्ने नै देश हो हाम्रो। अहिलेको भनेको थोरै छ अवधि छ, तर हुन सक्दैन भन्दाखेरि पनि हुन सक्ने र नहुन सक्ने दुइटै आकलन छ। तर निर्वाचन त न्याउ गराएरै छाड्नुपर्छ। त्यसकारण चाहिँ राजनीतिक दलहरूको सपोर्ट, हरेकले सपोर्ट गरेर एकडिक्का भएर सरकारलाई पनि सहयोग गरेर जानुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवादका लागि जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मेरो पनि विचार राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीको आन्तरिक राजनीति र उसले गर्दै गरेको एकताको प्रक्रियामा भइरहेका पछिल्ला प्रगतिहरू र सरकारले तोकेको प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित रहेर आज मैले नेकपा एकीकृत समाजवादीका एकजना पोलिटब्युरो सदस्य चुनु केसी खड्कासँग संवाद गरेँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।